हेलो एभ्रिवान, म यो भिडियोमा एउटा अन्डाको न्युट्रिसन फ्याक्टको विषयमा कुरा गर्न गइरहेको छु। एउटा नर्मल एग 50 ग्रामको हुन्छ र यो 50 ग्रामको एग यदि त्यसलाई हार्ड बोइल गर्ने हो भने त्यो बोइल्ड एग 70 to 80 calorie हुन्छ र यो क्यालोरी कहाँबाट आउँछ त? प्रोटिन, फ्याट्स र कार्बोहाइड्रेट। एउटा एगमा 6 ग्राम प्रोटिन, 5 ग्राम फ्याट्स र 0.6 ग्राम कार्बोहाइड्रेट हुन्छ। र यसलाई म्याक्रो न्युट्रिसनको कुरा गर्ने हो भनेदेखि प्रोटिन यसमा एकदमै हेल्थी प्रोटिन हुन्छ। त्यसै गरी यसमा चाहिँ ओमेगा 3 सहितको फ्याट्स पनि हुन्छ र थोरै मात्रामा कार्बोहाइड्रेट पनि हुन्छ। तर यसमा 75% चाहिँ वाटर हुन्छ। र यो माइक्रोन्युट्रिएन्ट्सको कुरा गर्ने हो भने एउटा एगमा भाइटामिन ए, भाइटामिन डी र भाइटामिन B12 पाउँछौँ। Vitamin A 6%, vitamin D 10% र भाइटामिन B12 15%। त्यसै गरी आइरन यसमा 5% हुन्छ। र यो हेल्थ बेनिफिटको कुरा गर्ने हो भने यो मसल बिल्डिङको लागि अथवा कसैले वेट गेन गर्नु छ भने यो चाहिँ एकदमै लाभदायक हुन सक्छ, किनभने यसमा एकदमै निट प्रोटिन भएको कारणले गर्दाखेरि यो अन्डा चाहिँ यदि कसैले वेट गेन गर्न छ भने अन्डा खान सकिन्छ। त्यसै यो आई हेल्थको लागि पनि धेरै राम्रो हुन्छ, किनभने भाइटामिन ए यसमा प्रचुर मात्रामा पाइने भएको कारणले गर्दाखेरि यो आई हेल्थको लागि पनि राम्रो हुन्छ। र त्यसै गरी ब्रेन फङ्सनलाई पनि यसले हेल्प गर्छ। पोटेन्सियल कन्सिडरेसन यो चाहिँ के छ भने यदि अलिकति फ्याटमा कोलेस्ट्रोल बढी हुने भएको कारणले गर्दाखेरि यदि कोही कोलेस्ट्रोलको बिरामी हुनुहुन्छ भने अथवा हार्ट डिजिज भएको व्यक्तिले चाहिँ यो अन्डाको येल्लो पोर्सन खानु हुँदैन, नखाएको राम्रो। र कतिलाई एलर्जी पनि हुनसक्छ अन्डाको, यो एलर्जी हुने व्यक्तिहरूले पनि नखाने, विशेष गरी बच्चाहरूलाई पनि अन्डाको एलर्जी हुनसक्छ, त्यसले गर्दाखेरि नखाँदा राम्रो एलर्जी हुनेले। एलर्जी बाहेक यदि तपाईँहरू अन्डालाई डेली रुटिनमा, डेली डायटमा यसलाई इन्क्लुड गर्न सक्नुहुन्छ भने अन्डा चाहिँ एकदमै हेल्थको लागि बेनिफिट हुन्छ। Thanks for watching.